नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत असार 28 गते लिने भएका छन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डेका अनुसार विश्वासको मतका लागि असार 28 गतेको दिन तोकेर संसदलाई प्रधानमन्त्री दाहालले पत्र पठाएका छन्। असार 17 गते काङ्ग्रेस र एमाले मिलेर नयाँ गठबन्धन बनेसँगै दाहाललाई पद छाड्न दबाफ दिँदै आएका छन्। सरकार टिकाउन 138 मत पाउनुपर्ने भए पनि यसपटक काङ्ग्रेस र एमाले मिलेका कारण दाहालको भने सम्भावना छैन। नेकपा एमाले संघीय संसद सचिवालयलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएको छ। एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले शुक्रबार सचिवालयका महासचिवलाई पत्र मार्फत समर्थन फिर्ता लिएको जानकारी गराएका हुन्। यस विषयमा प्रधानमन्त्रीलाई समेत जानकारी गराइसकिएकाले एमाले संसदमा प्रतिपक्षमा रहने बेहोरा पत्रमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी हुन नसक्ने अवस्था रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिइ नसकेको अवस्थामा विश्वासको मत नपाउँदा संविधानको धारा 76 को उपधारा 3 मा नजाओस् भन्ने आफ्नो चाहना रहेको बताएका हुन्। यसैबीच नेपाली काङ्ग्रेसका अर्का नेता डाक्टर शशाङ्क कोइरालाले चितवनमा भएको कार्यक्रममा बोल्दै राजनीतिक स्थायित्वका लागि संसदमा प्रतिनिधित्व गरेका दुई ठूला दल मिलेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ सरकारले कहिले आकार लिने भन्ने कुरा यत्तिकै भन्न नसकिने बताएका छन्। शुक्रबार काठमाडौँमा सम्पन्न पार्टीको महाधिवेशनलाई सम्बोधन गर्दै उनले पुरानो सरकार कहिले बिदा हुने र नयाँ सरकारले कहिले आकार लिने भन्ने कुरा यत्तिकै भन्न नसकिने बताएका हुन्। अहिले राष्ट्रिय राजनीतिले पनि नयाँ मोड लिन खोजिरहेको हुँदा यसले केन्द्रमा मात्र नभई प्रदेशमा पनि प्रभाव पार्ने उनको भनाइ थियो। यसैबीच नेकपा यसका सम्मानित अर्का नेता झलनाथ खनालले काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै नेकपा एमाले दलाल पुँजीवादसँग अँगालो मारेको आरोप लगाएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले केन्द्रीय उपाध्यक्ष सहित 4 जनालाई स्पष्टीकरण सोध्ने भएको छ। क्यानले बिहिबार बसेको कार्यसमिति बैठकको निर्णय शुक्रबार सार्वजनिक गर्दै केन्द्रीय उपाध्यक्ष सहित 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। विभिन्न 13वटा निर्णय गरेको क्यानले महिला क्रिकेट टिम व्यवस्थापक र टिम प्रशिक्षणमाथि अभद्र व्यवहार गरेको भन्दै खेलाडी अप्सरी बेगमलाई निलम्बन गर्ने निर्णय पनि गरेको छ। मनसुन भित्रिएसँगै विपदजन्य घटनाबाट हालसम्म 47 जनाको ज्यान गएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले उक्त जानकारी दिएका हुन्। मन्त्री अर्यालले विपद व्यवस्थापनको लागि मनसुन पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको जानकारी दिएका थिए। नेपाल प्रहरीले वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी आफूहरूलाई नभएको बताएको छ। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर र नेपाल प्रहरीको सिआइबी र अपराध अनुसन्धान विभागका अधिकारीहरूले यस्तो बताएका हुन्। गृह सचिव एकनारायण अर्यालसहित उपस्थित बैठकमा प्रहरी अधिकारीहरूले सहकारी ठगी प्रकरणमा मुछिएका 294 जना मात्रै पक्राउ गरिएको र 856 जना फरार रहेको पनि समितिलाई जानकारी गराएका थिए। अर्थमन्त्री वर्षमान पुनले तराई मधेसमा देखिएको खानेपानीको समस्या तत्काल समाधानका लागि दातृ निकायहरूसँग छलफल भइरहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट खानेपानी लगायतका विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले खानेपानीसँग सम्बन्धित अधुरा र अपुरा आयोजनाहरू पुरा गरेर तराई मधेसमा देखिएको खानेपानीको समस्या समाधान गर्न सकिने भएकाले त्यसका लागि दातृ निकायहरूसँग सहयोगका लागि छलफल भइरहेको बताएका हुन्। कियर स्टामरको नेतृत्वमा रहेको लेबर पार्टीले बेलायती संसदको तल्लो सदनमा स्पष्ट बहुमतसहित विजय प्राप्त गरेको छ। संसदको 650 सिटमध्ये बहुमतका लागि 326 सिट आवश्यक पर्छ, तर उसले बहुमत प्राप्त गरिसकेको छ। कुनै पनि मिडिया आउटलेटले 326 सिटको सीमा पुगेको घोषणा गर्नु अघि नै बेलायती प्रधानमन्त्री ऋषि सुनकले आम निर्वाचनमा हार भएको स्वीकार गरेका थिए। र युरोपियन च्याम्पियनसिप फुटबलको क्वार्टर फाइनल भिडन्त आजबाट सुरु हुँदैछ। नेपाली समयअनुसार राति 9:45मा सुरु हुने पहिलो क्वार्टर फाइनलमा आयोजक जर्मनीलाई युवा स्टारले भरिएको स्पेनले चुनौती दिँदैछ। सधैँ बलियो दावेदारी दिँदै आएका यी दुई टोलीलाई उपाधि होडमा दावेदार मानिएका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।